सो पढौँ अब क्लास 10 को एरिया जियोमेट्री भन्ने पार्टको फर्स्ट टपिक के छ त एरिया अफ ट्रायंगल र क्वाड्रिलेटरल है। सो यसमा हामीले बेसिकली बुझ्छौँ तिनवटा थ्योरम, तिनवटा थ्योरमलाई पुरा इजिली एक्सप्लेनेसन गरौँ। इक्जाममा हामीले सोधिरहेको पनि छ, कहिले कहिले प्रुफ that गरेर दिनु छैन, 2-3 मार्क्समा आउँछ हैन। एउटा जियोमेट्रीबाट एरिया अफ ट्रायंगल लगभग 4-5 मार्क्सको, 4 देखि 5 मार्क्सको क्वेसन कम्बाइन गरेर आइरहेको हुन्छ है। सो पहिला बुझौँ बेसिक है। बेसिक के बुझ्नु भन्दाखेरि हामीले क्वेसन पहिला बुझौँ। Parallelogram standing on the same base between the same parallel line रे। दुईटा प्यारालेल लाइन छ हो, यसरी प्यारालेल लाइन दुईटा बनाउनुहोस्। यहाँ यो बेस भनेको के हो त, ए र बी मैले बेस दिएँ है। एउटै बेसबाट यसरी दुईटा मैले के बनाएँ त प्यारालेलोग्राम बनाइदिएँ, एउटा यता, यसलाई अझै तन्काउनु दिनुहोस् यता, अनि नाम दिएँ एबिसिडी है। यो र यो के छ त एक आपसमा प्यारालेल छ। दुईटा प्यारालेल लाइनभित्र एउटै बेसमा एबीबाट फेरि अर्को एउटा प्यारालेलोग्राम बनाइदिउँ। यहीबाट मैले यसरी अर्को प्यारालेलोग्राम यसरी बनाइदिएँ है। यसलाई अझै तन्काइदिनुहोस् र यसरी अलि बाङ्गो नहोस्। तपाईहरुले केले बनाउनु होला त स्केलले है। यो र यो के भयो त एक आपसमा प्यारालेल भए र यो माथिको त अटोमेटिक प्यारालेल छँदैछ, अनि यो के भयो त प्यारालेल है। त्यसो भए हामीले के भनेछ भन्दाखेरि एबिसिडी यसलाई दियौँ ई अनि एफ। हामीले प्रुफ के के गर्नु पर्यो भन्दाखेरि हेरौँ है, गिभन यसको साइन के हो त क्वाड्रिलेटर अथवा प्यारालेलोग्राम भनौँ। प्यारालेलोग्राम ए के के दिएको छ त प्यारालेलोग्राम एबिसिडी एन्ड अर्को प्यारालेलोग्राम के हो त एबिई देखि एफ बनायो। यसरी हो कि नै एउटा प्यारालेलोग्राम, प्यारालेलोग्राम एबिइएफ, यो क्वाड्रिलेटरको सिम्बल हो है। लेख्नु भन्दाखेरि यो सिम्बल दिँदा हामीले सजिलो हुन्छ म्याथमेटिक्समा। ल यसलाई हामीले के प्रुभ गर्नु पर्यो भन्दाखेरि prove their area is equal. Triangle area of parallelogram ABCD is always equals to the area of ABEF है। मैले त्यो त अन गरिदिएकै छु हैन माइकलाई, ठिक छ। अब यसको लागि कन्स्ट्रक्सन सन्स्ट्रक्सन केही गर्नु पर्दैन, तपाईले बुझ्नु पर्यो भन्दाखेरि के हो त यहाँ हेर्नुहोस् है, दुईटा प्यारालेल लाइन भित्रमा जहाँसुकै यहाँबाट एउटा पर्पेन्डिकुलर सिधा लाइन तान्नुहोस्, यसरी तान्नुहोस्, यो यसरी जहाँसुकै तान्नुहोस्। दुईटा प्यारालेल लाइन भित्रमा तपाईले जहाँसुकै एउटा पर्पेन्डिकुलर हाइट तान्नुभयो भने यसको नाम h1 छ, यसको नाम h2 छ, यसको नाम h3 छ भने यो सबै हाइट के हुन्छ त यो 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर, 5 सेन्टिमिटर बराबर हुन्छ। Height is always same. कुनै पनि दुईटा प्यारालेल लाइन भित्रमा तपाईले यसरी प्यारालेल लाइन छ, यो दुईटा एक आपसमा प्यारालेल लाइन छ भने यसरी तानेको पर्पेन्डिकुलर यहाँ तान्नुहोस् अथवा यहाँ तान्नुहोस्, के हुन्छ त यो हाइट के हुन्छ बराबर हुन्छ है। जस्तै यो मैले बोर्डमा तलदेखि माथि एउटा धागो ताने यहाँसम्म, यहाँदेखि फेरि तल धागो ताने भने दुईटै धागो के हुन्छ सिधा पर्पेन्डिकुलर 90 डिग्री बनाएर तान्यो भने के हुन्छ दुईटै धागोको हाइट के हुन्छ त बराबर हुनैपर्छ बाबु। सो यो कुरा बुझिसकेपछि हामीले यसलाई इजिली सल्भ गर्नको लागि 2-3 स्टेपमै सल्भ गर्छौँ। सल्भ कसरी गर्छौँ भन्दाखेरि मैले एबीलाई के मानिदिएँ त यसलाई मैले मानिदिएँ बेस, यसलाई के मानिदिएँ त बेस मानिदिएँ र यहाँबाट एउटा पर्पेन्डिकुलर लाइन तानिदिउँ दुइटैको लागि डीदेखि एम, डिएमलाई मैले के मानिदिएँ त हाइट हो। यसलाई फिगरमै बनाएर तपाईँले हाइट मान्नुभयो भने कसैले केही भन्दैन, you will get definitely full marks. So एउटा कुरा के भन्नुहोस् भन्दाखेरि एरिया प्यारालेलोग्रामको फर्मुला के हो त जहिले पनि एरिया प्यारालेलोग्राम भनेको बेस इन्टु हाइट भन्ने फर्मुला हुन्छ। तपाईँले लेखेर टिप्पी गर्नुहोस्, 8 क्लासमा 9 क्लासमा पनि पढ्नुभयो होला है। सो अब हामी गर्न गइरहेछौँ के त कन्स्ट्रक्सन। कन्स्ट्रक्सन एउटा गरे हाइट, हाइट डीदेखि यम is join, डीदेखि यम चाहिँ एउटा जोइन गरिदिएको हामीले, अरू केही गरेको जस्तो केही गरेको छैन हो। ल अब प्रुफ लेखौँ। प्रुफको लागि यसलाई हामीले बनाउनु पर्छ के त टेबलमा, केमा टेबलमा है। ल फर्स्टमा दिनुहोस् एउटा सिरियल नम्बर, लेख्ने तरिका थाहा भएकै होला, 9 मा सिकेर आउनुभयो होला, र स्टेटमेन्ट then after reason है। ल 1 नम्बरमा मैले के लेख्न सक्छु भन्दाखेरि area of parallelogram ABCD is always equals to, यसको हामीले ABCD को एरिया हामीले के लेख्न पायो त तलै लेखौँ है, नट आएपछि बेस इन्टु हाइट यानि AB into height.
अथवा हामीले यसको ठाउँमा के लेख्न सक्छौँ त? बेस इन्टु हाइट लेख्न पायो, केही फरक पर्दैन, बेस इन्टु हाइट हो area of parallelogram using formula. यसमा के लेख्न सक्छौँ त? हामीले फर्मुला युज गरेको हौँ है यसको लागि, किनभने एबिसिडी को लागि यो प्यारालेलोग्रामको लागि बेस भयो एबी, बेस भयो यो तल, हाइट भनेको सेमै हुन्छ। त्यस्तै गरी अर्को स्टेटमेन्ट टूमा पनि एरिया अफ प्यारालेलोग्राम एबिइएफ को लागि पनि बेस इन्टु हाइट, यसको लागि एबिइएफ को लागि पनि एबी कमन आयो कि नै, अनि एबिसिडी को लागि पनि एबी कमन आयो कि नै, एउटै बेसमा, बेसलाई हामीले जहिले पनि बेस हेर्दाखेरि प्यारालेल लाइनलाई हेर्ने, एउटै प्यारालेल लाइनभित्र दुइटै प्यारालेल लाइनभित्रै बनेको छ कि नै। तर सर यो यहाँदेखि यहाँ मैले प्यारालेलोग्राम बनाए पनि इक्वल एरिया होला त? हुँदैन, किनभने यो एरियाले माथिको प्यारालेल लाइनलाई टच गरेको छैन है। तर यहाँबाट यस प्यारालेल लाइन गरेर टच गरेर उता बनाउनुहोस् हैन, यता बिचमा बनाउनुहोस्, जहाँसुकै बनाउनुहोस्, यदि सेम बेसमा बनाएको प्यारालेलोग्राम इक्वल हुनैपर्छ है। ल यसको पनि एरिया के भयो त? बेस इन्टु हाइट, बेस भनेको बी नै भयो, बेस इन्टु हाइट हो, यो पनि युजिङ फर्मुला नै भएर आएको हो, युजिङ फर्मुला अफ एरिया प्यारालेलोग्रामको हामीले के युज गरे हो त? Formula of area of parallelogram के भयो त? A equal to base into height भयो, त्यसैले त युज गरे हो। ल त्यसो भए यहाँ हेरौँ त दुइटैको फर्मुला सेम सेम छ कि नै? एबिसिडी भनेको पनि base into height, area of ABF पनि बेस इन्टु हाइट। सो मैले यसको बेसलाई 20 माने र यसको हाइटलाई 5 माने, हाइट भनेको 5 माने भने एरिया इक्वल टु के हुन्छ त? यसको एरिया पनि 20 इन्टु 5 गर्दा कति भयो? 100 आयो। यसको एरिया पनि बेस सेमै हो 20, so 20 into area equal to 20 into 5 गर्दाखेरि कति आयो त? 100 आयो। दुइटैमा 100 100 आयो कि नै? It means that दुइटैको भ्यालु सेम छ भने हामीले के लेख्न पायो? Therefore area of ABCD is equals to area of parallelogram ABEF. From statement, from reason के लेख्ने त? फ्रम स्टेटमेन्ट, कुन स्टेटमेन्टबाट हामीले यो लेख्न पायो त? 1 एन्ड 2, 1 र 2 भन्ने स्टेटमेन्टबाट हामीले यो लेख्न मजाले पाउँछौँ, किनभने दुइटैको भ्यालु त सेमै आउँछ। सेम बेस र हाइट भयो भने जतासुकै तपाईँ बनाउनुहोस् न, के हुन्छ त? एरिया पक्कै स्योरै हुन्छ। सो तपाईँहरूलाई यही क्वेसनमा अर्को तरिकाले पनि प्रुभ गरिदिएको छ है। अर्को तरिकामा के कसरी प्रुभ गरिदिएको छ भने तपाईँले यो सजिलो गर्नु होला, अल्टरनेटिभ युज गर्दा केही फरक, कसैले केही फरक पर्दैन, तपाईँले मार्क्स पाउने भनेको इक्वल नै हो। अब हेरौँ, पहिला उसले के गर्दैछ त? यो दुईटा ट्रेङ्गललाई कङ्ग्री ट्रेङ्गल प्रुभ गरौँ। कङ्ग्री ट्रेङ्गल प्रुभ भयो भने के हुन्छ त? एरिया इक्वल हुन्छ है। ट्रेङ्गल एएफडी र ट्रेङ्गल बिसिई, ट्रेङ्गल बिसिईलाई कङ्ग्री ट्रेङ्गल प्रुभ गर्नु पर्यो है। दुईटा चाहिँ यसरी कङ्ग्री ट्रेङ्गल प्रुभ गरोस् अनि एरिया इक्वल भएर, अनि यो दुइटैको लागि, दुइटै प्यारालेलोग्रामको लागि हेर्नुहोस् त एबिइडी भनेको कमन रिजन भयो कि नै? यो प्यारालेलोग्राममा पनि यो सेम रिजन आयो, यो प्यारालेलोग्राम गर्दाखेरि पनि यो सेम रिजन आयो। सो यो दुईटाको एरिया बराबर छ भने दुईटामा यो 50 भ्यालु छ भने दुईटैमा त बराबर बराबर जोड्न पाइयो। दुईटैमा बराबर जोड्न पायो भने होल पार्ट एक्जामले गर्दा यो एउटा प्यारालेलोग्राम बन्न छ। यो ट्रेङ्गलमा यो एरिया जोड्यो भने एउटा प्यारालेलोग्राम भयो, फेरि यसमा यो इक्वल एरिया जोड्यो भने प्यारालेलोग्राम भयो। दुईटा साइडमा इक्वल हामीले जोडेर प्रुभ गरेको देख्न पनि पाइन्छ। सो कसरी प्रुभ गरे भन्दाखेरि हेरौँ है। सो यो एउटा मैले के भनेको थिएँ, त्यो प्यारालेलोग्रामको अपोजिट एङ्गल के हुन्छ? बराबर हुन्छ। यो एङ्गल र कुन एङ्गल बराबर हुन्छ त? यो करस्पोन्डिङ एङ्गल हो, हो कि नै? दुईटा प्यारालेल लाइन छ भने यो दुईटा प्यारालेल लाइन छ है, यो एङ्गल र यो बाहिरको एङ्गल भयो कि नै? यो लाइन प्यारालेल र यो एउटा भित्र र एउटा बाहिर करस्पोन्डिङ एङ्गल भयो। फेरि यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ एङ्गल भयो, एङ्गल एङ्गल आयो अनि एउटा के हुन्छ त? एङ्गल एङ्गल आइसकेपछि यो साइड र यो साइड के हुन्छ त? प्यारालेलोग्राम एबिसिडी को अपोजिट साइड के हुन्छ? प्यारालेलोग्रामको इक्वल हुन्छ। सो एङ्गल एङ्गल साइडबाट तपाईँले कङ्क्रिट प्रुभ गर्नुभयो भने यसमा दुइटाको एरिया के भयो त? एरिया दुइटाको बराबर भयो है, एङ्गल एङ्गल साइडबाट है। ल यसरी बराबर गरिसकेपछि अब यसमा मैले यो एएफडीमा मैले के यो एरिया जोडिदिएँ प्लस एबिइडी, यहाँ पनि के गरौँ प्लस एबिइडी, किनभने इक्वेसनमा हामीले दुइटै बराबर एक्स इक्वल टु वाइ छ भने यहाँ पनि प्लस टू यहाँ पनि प्लस टू जोड्न त पाइयो, इक्वेसनको रुल हो, इक्वल पार्ट त जहाँ पनि जोड्न छ। सो यो अब दुईटा कम्बाइन गरेर के भयो त? एउटा प्यारालेलोग्राम एबिइएफ र यो कम्बाइन गर्यो भने यो दुईटा, यो र यो कम्बाइन गर्यो भने के भयो त? प्यारालेलोग्राम एबिसिडी गरेर यसरी प्रुभ गरेको हामीले देख्न पनि पाइन्छ। जेसुकै प्रुभ गर्नुहोस्, the relation you will get the same marks. यो होइन कि सर म धेरै मार्क्स पाउँछु भन्ने होइन के है। ल त्यसपछि करस्पोन्डिङ एङ्गल बनाएर यो र यो एङ्गल बराबर गर्नु होला। यो 50 छ भने यो पनि 50, किनभने प्यारालेलोग्राम छ, यो ट्रान्सभर्सल लाइन भयो, एउटा भित्र र एउटा बाहिर भएको करस्पोन्डिङ एङ्गल हुन्छ है। ल त्यसपछि यो र यो एङ्गल करस्पोन्डिङ भयो, एङ्गल एङ्गल आयो, अनि यो साइड र यो साइड त बराबर छ, opposite side of parallelogram, angle angle साइडबाट कङ्क्रिट हुन्छ, कङ्क्रिट ट्रायङ्गलको एरिया के हुन्छ बराबर हुन्छ। बराबर भयो भने होल पार्ट एक्जामले गर्दा यो यसरी प्यारालेलोग्राम बनेर प्रुभ गर्न पनि पाइयो। नै सर म इजिली दुई स्टेपमा गर्छु भनेर गर्दाखेरि यो 5-6 स्टेप जान्छ र दुई स्टेपमा गर्दाखेरि के हुन्छ, एउटा कन्स्ट्रक्सन गरिदिने, बेस is height, यो पनि बेस इन्टु हाइट, यो पनि बेस इन्टु हाइट, त्यसो भए यो दुइटै के हुन्छ बराबर है। ल यसरी गर्नुहोस्, you will get the same marks. ल अब यही बेसमा के गरौँ, केही प्रब्लमहरू सल्भ गरौँ है। प्रब्लम नम्बर 1 टाइपको के भयो त, कुनै पनि दुईटा प्यारालेलोग्राम बनाइदियो तपाईँले है, प्यारालेलोग्राम बनाइदियो, यो एउटा प्यारालेलोग्राम भयो, यसकै बेसमा मैले अर्को पनि प्यारालेलोग्राम बनाएँ है। यसको बेस तपाईँले दिए कति, 20 सेन्टिमिटर है। यहाँदेखि तपाईँले हाइट क्रिएट गरिदिए यो 5 सेन्टिमिटर है, यो भयो। अनि यो र यो प्यारालेल छ, यो र यो पनि तल माथि प्यारालेल छ, यो र यो पनि प्यारालेल छ। नाम दिए A B C D E F है। सो क्वेसनले के भन्छ भन्दाखेरि एबिसिडी को पहिला प्यारालेलोग्रामको एरिया कति होला हो न, गिभन के दिएको छ त भन्दाखेरि हामीलाई बेस बी को यसको बेस कति छ त 20 सेन्टिमिटर हो। हाइट अफ प्यारालेलोग्राम, हाइट दुईटै प्यारालेलोग्रामको लागि के हुन्छ त सेम हुन्छ है, 5 centimetre. So area is equal to now area parallelogram, area of parallelogram पहिला एबिइएफ को निकालौँ है। Area of parallelogram ABEF equal to के लेख्न पायो त बेस इन्टु हाइट, यानि 20 इन्टु 5 गर्नुभयो भने you will get the 100 cm square area. त्यसो भए यसको निकाल्नु भयो भने यसको एरिया कति होला त एबिसिडी है। Therefore area of parallelogram ABCD is equal to base into height गरे पनि भयो नै equal to area of ABEF। किन भयो त? Reason parallelogram on same base, parallelogram standing on same base, एउटै बेस एबी छ, एउटै बेस एन्ड प्यारालेल लाइन छ, डी देखि यो लाइन यो र यो प्यारालेल छ, DE is parallel to BC, यो प्यारालेलको के भयो त सरी बिए अथवा एबी, यो दुईटा प्यारालेल भएको हुनाले प्यारालेल भित्र दुईटा सेम बेसमा प्यारालेलोग्राम बनाउनुहोस्, यसको एरिया सेमै हुन्छ 100 cm square. त्यसो भए सर मैले यहाँबाट यसरी एउटा प्यारालेलोग्राम क्रिएट गरेँ, यहाँबाट फेरि यसरी क्रिएट गरेँ, जी के एबी जीके को एरिया के होला त एबीकेजी को एरिया, एबीकेजी को एरिया पनि के हुन्छ सेम बेसमै बनेको छ। So therefore area of ABKG पनि के भयो त 100 भयो, किनभने यो पनि सेमै बेसमा बनाउनुहोस्, जहाँसुकै बनाउनुहोस् कि सेम बेसमा प्यारालेलोग्राम it is always equal. कहिलेकाहीँ तपाईँले के दिन्छ त बेस एरिया दिएको हुन्छ, बेस निकाल्ने, हाइट दिएको हुन्छ, एरिया दिएको हुन्छ, बेस निकाल्ने, कहिलेकाहीँ हाइट दिएको हुँदैन, बेस र एरिया दिएको हुन्छ, हामीले यसरी सल्भ गर्न सक्छौँ है। सपोज एरिया दियो यो 80, एरिया 80 दियो, बेस 20 छ भने हाइट कति होला? सो हामीले के फर्मुला लगाउँदैन, area equal to base into height, base भनेको 20, हाइट थाहा छैन भने area equal to 80, multiply यता आएर डिभाइड गरिदियो, you will get the height. So therefore the height equal to कति भयो त 4। यसरी सिएम निकाल्न हामीले पनि पत्ता लगाउन सक्छौँ। The same process will be asked है। ल अर्को क्वेसन हेरौँ, टाइम कम भएको हुनाले। ल हेरौँ, यो क्वेसन यहाँ सीमा सोधेको छ है। यो सीमा सोधेको क्वेसनलाई पहिला सल्भ गरिदिउँ। क्वेसनले के भनेको छ भन्दाखेरि हेरौँ है, AB is parallel to CD छ अरे हो, AD is parallel to BE छ हो, यो र यो प्यारालेल छ। त्यस्तै गरी यो line AB AF is parallel to DE छ भने प्रुभ that DEFH भनेको यो प्यारालेलोग्राम सबै साइड प्यारालेल भयो किन, यो प्यारालेलोग्रामको एरिया र एबिसिडी को एबिसिडी यसको एरिया के हुन्छ त? यो सबैको एरिया एबिसिडी को एरिया के हुन्छ त? बराबर हुन्छ भनेर प्रुभ गर है। न यसमा कन्स्ट्रक्सन केही गर्नु पर्दैन कि के बुझ्नु भन्दाखेरि एरिया अफ स्टेटमेन्ट रिजन लेख्नु होला, स्टेटमेन्ट रिजन है। ल यता चाहिँ स्टेटमेन्ट लेखौँ, यो स्टेटमेन्ट भयो, यो चाहिँ रिजन भयो। पहिला एबिसिडी वनमा area of rectangle ABCD equal to ABCD भन्ने हेरौँ है। यो के छ? जी छ। यसमा के भयो? जी। एबिसिडी भनेको सपोज है, यो बेसमा, यो एडी भन्ने बेसमा एबिसिडी बनाए, त्यसपछि एबी भन्ने बेसमा, एडी भन्ने बेसमा, यही बेसमा के बनाए त? यस्तो प्यारालेलोग्राम बनाए। यो दुईटा प्यारालेल लाइन भित्रमा हेर्ने एबिसिडी। अर्को हेरौँ, यही एडी नै बेसमा, यही बेसमा एडिजिई, यो पनि एउटा प्यारालेलोग्राम भयो कि नै? यसरी यही प्यारालेल लाइन भित्र कि भित्रमा छ। सो हामीले के लेख्न सक्छौँ त? एडिइजी प्यारालेलोग्राम एडिइजी है, अथवा जहाँबाट जे लेखे पनि जिएडिई लेख्न पनि पाइयो, जिएडिई अथवा इडिएजिजी पनि लेख्न पाइयो है। यो दुईटा के भयो त? Parallelogram standing on same base, AD भन्ने सेम बेसमा बनेको छ and parallel line BE is parallel to के छ त? BE is parallel to AD। यो दुईटा लाइन के हुन्छ त? योसँग प्यारालेल छ। त्यही भएर यस्तो फिगर घुमाएर क्वेसन हेर्ने क्या। अब सेकेन्ड स्टेप हेरौँ। अब हेरौँ एडिइजी, एडिइजी, अब एडिइजी को रिलेसन हेरौँ है, एडिइजी। अब हेरौँ यसमा अब के हेर्ने, यो र यो प्यारालेल भयो तलमाथि। अब यो बेसमा यसरी एउटा प्यारालेलोग्राम बनायो, सेम बेसमा यसरी पनि एउटा प्यारालेलोग्राम बनायो हो। सो एडिइजी इक्वल्स टु के भयो त? सी इडी भन्ने बेसमा, इडी भन्ने बेसमा यो पनि एउटा प्यारालेलोग्रामै हो है। यसरी के भयो त? डिइएफएच, डिइएफएच, यो पनि सेम एज रिजन के भयो त? Parallelogram standing on same base. यसको लागि बेस के भयो त? ई देखि डी, यो बेसमा यसरी एउटा प्यारालेलोग्राम बनायो, फेरि ए देखि इडी बेसमा यसरी एउटा प्यारालेलोग्राम बनायो, यही प्यारालेल लाइन भित्रमा ED and parallel line ED is parallel to A देखि एफ चाहिँ, ए देखि एफ के भयो त? प्यारालेल भयो। सो त्यही भएर अब एबिसिडी एडिईसँग बराबर छ, एडिइजी फेरि डिइएफएच छ भने हामीले के लेख्न सक्छौँ त भन्दाखेरि area of parallelogram ABCD equal to DEFH है। एबिसिडी को भ्यालु मानौ यो 50 छ, फेरि यो 50 इक्वल टु यो डिइएफएच छ भने दुइटै बराबर हो कि नै? यो र यो बराबर होला। फ्रम यसमा रिजन के लेख्ने? फ्रम स्टेटमेन्ट 1 एन्ड 2। यसरी हामीले प्रुभ गर्न सक्छौँ। केही छैन, अलिक झुकिन्छ है। एउटा बेस यो बेसमा दुईटा प्यारालेलोग्राम निकाल्ने, यो बेसमा दुईटा प्यारालेलोग्राम बनाउने, रिलेसन हेर्ने के। जस्तै जिएडी आयो नि त, अथवा डिइजिए, यो जुन एडिइजी आयो नि, एडिइजी को कुनैकोसँग रिलेसन छ कि नै? यसो हेर्दाखेरि यो बेसमा फेरि यहाँ पनि प्यारालेलोग्राम छ अरे, यो प्यारालेलोग्रामसँग रिलेसन भन्दैछ अनि प्रुभ भइहाल्छ भनेर अलि चाहिँ सोच्नु पर्यो है। ल आजको लागि यति गरौँ। सेकेन्डमा हामीले सेकेन्ड थ्योरम पढौँला। Okay, see you next classes, thank you.